कुलमान जस्ता मान्छेलाई निकाल्नमा योगदान हुन्छ, भिजिट भिसामा चाहिँ मान्छे लगेर चाहिँ दैनिक 50 लाख कमाउनेमा योगदान हुन्छ। अब भन्नलाई चाहिँ अब कुरा के हो अब अलि अस्पष्ट छ। सम्माननीय प्रधानमन्त्रीज्यू स्पेन जाँदाखेरि नै कति नेपाली फर्केनन् भन्ने तथ्य बाहिर आएको छ भन्छन्, होइन?
हो नि।
यस्ता कुराहरूले त हाम्रो नेताहरूको नियत के छ र उहाँहरूको कार्यशैली के छ भन्ने कुरा त स्पष्ट बुझेकै छ।
तपाईँले कस्तो राम्रो कुरा निकाल्नुभयो, मलाई खास निकाल्न मन थियो। स्पेन भ्रमणमा जब प्रधानमन्त्री जानुभयो टोलीसहित, टोलीका केही मान्छेहरू फर्किनु भएन भन्ने अहिले एकदमै चर्चा छ। अब तथ्य के हो त्यो आउँदै गर्ला, तर यस्तो हल्ला आउनु, समाचार आउनु नै देशको लागि त होइन त, नराम्रो कुरा हो नि।
डिजास्टर हो, इन्टरनेसनल। म त हेर्नुहोस् इन्टरनेसनल रिलेसन्सकै विद्यार्थी र अन्तर्राष्ट्रिय तपाईँको इभेन्टहरूमा होइन, संसारभरिकै रुलिङ पार्टी र अपोजिसन पार्टीहरू बसेर छलफल गर्ने, संवाद गर्ने ठाउँमा पुगेको मान्छे हो म। मैले नेपाली भनेर भन्दाखेरि जुन गर्वको साथमा हामीले प्रयोग गर्छौँ नि, नेपालमा माउन्ट एभरेस्ट छ, नेपालमा चाहिँ बुद्ध जन्मेको देश होइन, शान्तिको देश। तर आज नेताहरूको कारणले गर्दा नेपाल चाहिँ जुन एउटा हिजोको एउटा ठुलो एउटा चाहिँ दृष्टिकोणले नेपाललाई हेरिन्थ्यो, आज यस्तै कारणले। अब सुन्नुहोस् न, फर इक्जाम्पल यो कुरा मेसेज बाहिर भोलि ठहरियो रे, ल नेपालको प्रधानमन्त्री स्पेन जाँदा मान्छे उतै तपाईँको चाहिँ बसे भन्ने कुरा, लुके भन्ने कुरा, यो ठहरियो रे, के हुन्छ इन्टरनेसनल एरेनामा हाम्रो हैसियत कहाँ पुग्छ? यसले त ठुलो डिजास्टर हुन्छ। नेपालको प्रधानमन्त्रीहरूलाई जुन हेर्ने अहिले दृष्टिकोण छ त्योभन्दा त सकिने कलङ्क हुन्छ।
कलङ्क हो, कलङ्क हुन्छ।
सो त्यो भएर यो खालको दिन चाहिँ नियति चाहिँ नेपालीले चाहिँ भोग्न नपरोस् कि। हाम्रो प्रधानमन्त्रीज्यूहरूले अब उहाँले जानेर गर्नुभएको छ छैन मलाई थाहा छैन, तर यस्तो खालको चाहिँ अवस्था सिर्जना हुनु साह्रै नै दुःखद कुरा हो। जापानमा पनि अस्ति इमिग्रेसनबाट चाहिँ एकजना मन्त्री जाँदाखेरि कति मान्छेहरूलाई चाहिँ ल्याएर फिर्ता गरिदिएको छ जापानको इमिग्रेन्टले, होइन? तपाईँको चाहिँ अस्ति अब नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर चाहिँ बेचिएको कुराहरू हामी माझमा अझै पनि मुद्दामै छन्, होइन होइन होइन।
ओहो हो, रिसेन्ट भिजिट भिसै कन्ट्याक्ट छ।
अब यो कुराले गर्दा नेपालमा चाहिँ पैसा कमाउनुको निमित्त जे पनि गर्ने भए नेताहरूले, जे पनि गर्ने भए, अब त्यसको कुनै सीमा नै रहेन।
जस्तै इन्टरनेसनली तपाईँको भनौँ न बन्डिङ दिनदिनै बढ्दैछ होइन, तपाईँले बाहिरको सिस्टम पनि देख्नु भएको छ, उहाँहरूले कसरी ट्याकल गर्नुहुन्छ त्यो पनि देख्नु भएको छ। अब लेटेस्ट कन्टेक्स्टै कुरा गर्ने हो भने तपाईँले न्युजिल्यान्डको प्राइम मिनिस्टर क्रिस्टोफर लक्जमबर्गलाई पनि भेट्नुभयो होइन, र अवस्था पनि बुझ्नुभयो होला नि त्यहाँको होइन, र अहिले अवस्था नेपालको पनि देखिराख्नु भएको छ। कस्तो डिफ्रेन्स देख्नुहुन्छ तपाईँ, के छ contrast?
Let me explain one story है, त्यो न्युजिल्यान्डको प्रधानमन्त्री भेट्दाको अनुभव सर्टमा भन्छु।
ओके,
न्युजिल्यान्ड पुगेँ म, राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधिको रूपमा गएको र इन्टरनेसनल यङ डेमोक्रेटिक युनियनको भाइस चेयरम्यानको रूपमा त्यहाँ थिएँ। प्रधानमन्त्रीको निवासमा संसारभरिका 60वटा देशका राजनीतिक दलका नेताहरूलाई त्यहाँ बोलाइएको थियो। 60वटा देशका रुलिङ पार्टी, 25वटा देशको रुलिङ पार्टी थिए भने अन्य देशको चाहिँ अपोजिसन पार्टीहरू थिए। ठ्याक्कै म गेटमा पुगिरहेको थिएँ, I was walking होइन, दुईवटा गाडी आयो, कार आयो, मर्सिडिज जस्तो लामो BMW जस्तो कार आयो, सही आयो। एउटा कार अगाडि रोक्यो अनि पछाडिपट्टि अर्को कार रोक्यो, अनि त्यो सेक्युरिटी चाहिँ झट्पट निस्केर चाहिँ प्राइम मिनिस्टर is here भन्यो। हाम्रो नेपालमा ठ्याक्क त्यसलाई अब हेरौँ न, 20वटा 15वटा गाडी चाहिँ अगाडि पछाडि लिएर हिँड्ने प्रधानमन्त्रीको देश होइन।
बाटै जाम गरिदिने।
त्यहाँ चाहिँ दुईवटा गाडी आयो होइन, दुईवटा गाडी आयो। अनि प्रधानमन्त्री के गर्नुभयो, ठ्याक्क झर्नुभयो। एभ्री सिङ्गल पर्सन, त्यहाँ सेक्युरिटीको थ्रेट पनि छैन उहाँलाई, सबैसँग हात मिलाउनु भयो, कहाँबाट आएको, को कहाँबाट आयो परिचय गर्नुभयो। पनि त they are very down to earth. अनि न्युजिल्यान्डको प्रधानमन्त्रीसँग मैले गफ गर्ने बेलामा उहाँको श्रीमती चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ ट्रेकिङ गर्न आउनु भएको रहेछ पहिला। So he knows most of the thing of Nepal होइन। नेपालको समिटको बारेमा, एभरेस्ट समिटको बारेमा अथवा अन्नपूर्ण बेस क्याम्पसम्मको चाहिँ उहाँको श्रीमतीले चाहिँ यात्रा गरेको उहाँले चाहिँ सुनाउनु भएको थियो।
ओके,
र नेपाल र नेपालीसँग एक किसिमको प्रेम चाहिँ अथवा भावना रहेको चाहिँ मैले प्राप्त गरेको छु। तर अब त्यहाँ हेर्दै गर्दाखेरि फेरि कम्पेयर त म नेपालकै गर्छु। अब एउटा देशको प्रधानमन्त्री is very well spoken, अनि उसको डिबेट भनेको उसले त्यहाँ कुरा पनि के गर्यो भन्दाखेरि मैले कार्यकाल लिइसके पछाडि मैले नागरिकको जीवनस्तर, तपाईँको स्किल मेन पावरको लागि यति पैसा मैले कायम गरेँ, नन स्किलको लागि यति पैसा कायम गरेँ, मैले यो रेटमा चाहिँ मान्छेलाई काम दिने सुविधा दिएँ, अस्पतालको सुविधामा मैले यो प्रोग्रेस गरेँ। सोसियल सेक्युरिटीको बाहेक, नागरिकसँग सम्बन्धित बाहेक अरू कुरा केही पनि गर्नु भएन उहाँले।
है।
हाम्रोमा के हुन्छ, ठ्याक्कै रिफ्लेक्सन गरौँ न, यहाँ प्रधानमन्त्रीले कुरा गर्नुहुन्छ। अब मैले इजरायलको अस्ति कुन देशको रे तपाईँको इन्डिया र पाकिस्तानको युद्ध नै मैले रोकाएँ, मेरो पहलबाट भयो भन्ने।
इन्डिया पाकिस्तान, इन्डिया पाकिस्तान रोके,
अब यस्तो देशको गफ दिनुहुन्छ होइन, जबकि नेपालको आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसक्नेहरूले अब गएर चाहिँ तपाईँको चाहिँ इन्डिया भारतको चाहिँ युद्ध, त्यो पनि प्रधानमन्त्री मोदीले समेत समय दिँदैन नेपालको प्रधानमन्त्रीहरूलाई, त्यो किसिमको स्तरमा राख्छ।
त्यो जनताले पनि विश्वास गर्दैन।
हिजो नेपालको मोनार्कीले जति त्यो एउटा लेभल प्राप्त गरेको थियो नि, त्यो इम्पोर्टेन्सको लेभल र एउटा चाहिँ प्राउडली उनीहरूलाई चाहिँ जुन सम्मान थियो नि, आज इन्डियाले त्यो लिएको छ, इन्डियाले त्यो लिएको छ। तपाईँले हेर्नुहोस्, मोदी आज जहाँ जाँदा पनि उसले त्यो फर्स्ट म्यानले पाउने सुविधा, रेस्पेक्ट अर्को देशले गरेको छ। हिजो राजालाई, नेपालको राजालाई गर्ने सुविधा थियो ती, आज मोदी इन्डियाले गरेको छ होइन। इन्डियाले त आफ्नो राजनीतिलाई पनि स्टेबल गर्यो, डेभलपमेन्टलाई पनि प्रोग्रेसमा लग्यो, वर्ल्डकै फिफ्थ लार्जेस्ट इकोनोमिक रूपमा डेभलप गर्यो र आज यो स्थान प्राप्त गर्यो। नेपालमा के गरियो, अब जोडिहालौँ, राजनीतिक षड्यन्त्र गरेर दरबार हत्याकाण्ड भयो। एउटा चाहिँ नेपालीको मनमा रहेका राजालाई र उसको परिवारलाई चाहिँ मार्ने काम गरियो। राजा बनेका श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारमाथि आरोप लगाएर विभिन्न अन्तर्राष्ट्रिय खेलहरू गरेर उहाँलाई पनि गद्दीच्युत गरियो। अनि आज नेपालमा गणतन्त्रको नाउँमा यो किसिमको चाहिँ 17-18 वर्षदेखि नेपालीहरूलाई पासपोर्ट बोकाएर विदेश पठाउने, दैनिक 2-3 हजार विदेश पठाउने र दैनिक 5 देखि 7 वटा लास चाहिँ नेपाल भित्राउने यो काम चाहिँ नेपाल गरियो र रेमिटेन्सबाट देश चलाउने काम गरियो। मलेसियामा मात्रै मैले अस्ति एउटा लास एउटा नेपाली युवाले आत्महत्या रोज्नु भएछ। मैले उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। भाइ कृष्णबहादुर तामाङ हुनुहुन्छ र उहाँको परिवारमा पनि समवेदना प्रकट गर्न चाहन्छु। उहाँको लास चाहिँ नेपाल ल्याउनुको लागि चाहिँ उहाँसँग पैसा भएन। कति दुःखद छ, उहाँले आत्महत्या रोज्नुभयो, अब उहाँको लासलाई नेपाल ल्याउनुको लागि परिवारसँग पैसा छैन। अनि हामीसँग त्यो कुरा आइसके पछाडि हामीले मलेसियाको राजदूत, नेपालको राजदूतसँग कुरा गरेर त्यहाँको चाहिँ हाम्रो साथीहरू नेपालीहरूसँग छलफल गरेपछि उनीहरूले सम्बन्धित कम्पनीलाई कुरा गरेर त्यहाँको चाहिँ गभर्मेन्टको इन्टिटीलाई भनेर नेपालको राजदूतले सहकार्य गरेर त्यो लासलाई चाहिँ नेपाल ल्याउने काम हामीले गऱ्यौँ। अनि त्यो बेलामा मैले राजदूतलाई सोधेँ कि होइन हजुर, यो कति जति मान्छेले नेपालीहरूले आत्महत्याको बाटो रोज्नुहुन्छ त भन्दा मासिक चाहिँ करिब करिब 40 जना, त्यसमा 80-85% चाहिँ आत्महत्या नै गर्नुहुन्छ, बाँकीको 10-15% चाहिँ बाटो काट्न नजानेर अथवा तपाईँको चाहिँ अरू त्यहाँको सिस्टम नियम कानुन नबुझेर दुर्घटनामा पर्नुहुन्छ।
एक्सिडेन्टमा
यो नेपालको नियति हो। आज यो त मलेसियाको मात्रै कुरा गरेँ, साउदीको कुरा गर्नु, कतारको कुरा गर्नु, दुबईको कुरा गर्नु, बहराइनको कुरा गर्नु, अन्य मुलुकको कुरा गर्नु, मिडल इस्टका सबै देशको कुरा गर्नु, नेपालीहरू कुन अवस्थामा बाँच्नु परेको छ?
खास चाहिँ हामी यो साउदी कतार भन्ने बित्तिकै नाक खुम्चाउँछ क्या, खास चाहिँ एकदम डेभलप्ड कन्ट्री हो नि त। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जाँदाखेरि चाहिँ कस्तो हामीलाई दुःख लाग्दो रहेछ कि,
मिडल इस्टको दुबईमा राजा, कतारमा राजा, साउदीमा राजा, सुन्नु न, उनीहरूले किन राजा राखेको ल भन्नु त?
त्यही भने खास त खुसी हुनुपर्ने हो नि।
उनीहरूले किन राजा राखिरहेछ होइन? राजा भयो भने त के अरे गणतन्त्र ठिक हो भन्ने पनि अहिलेका वर्तमान हाम्रा नेताहरू हुनुहुन्छ नि त। किन त्यो उनीहरूले राजा राख्नु पर्यो? नेसनल युनिटीको लागि राजा राख्छन्, अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्नुको लागि राजा राख्छन्, नेसनल क्रेडिबिलिटीको लागि राजा राख्छन्, नेसनल इन्टिग्रिटीको लागि राजा राख्छन्। राजाले राजनीतिक दलका नेता जस्तै 4 वर्ष 5 वर्षको लागि म सोच्दैन कि राजाले आफ्नो पुस्तालाई सोध्छ। एउटा राजाले भोलि अर्को राजा हुनुलाई त उसको छोरा हुन्छ, नाति हुन्छ, पलाती हुन्छ, उनीहरूको लागि पनि मैले यो देश बनाइराख्नुपर्छ भनेर चाहिँ उसले त्यो सोध्छ। तर राजनीतिक दलका मान्छेहरूले 4 वर्ष पछाडि नेपाल कहाँ बसिन्छ र 5 वर्षमा त अमेरिका बेलायतको ग्रिन कार्ड लिएर गइहालिन्छ भनेर नेपाल छोडेर गइहाल्यो या जति कमाउनु अहिले कमाउनु जाने भन्ने सोध्छ।
होइन, अब जनताले त्यो एउटा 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 ग्रुपले चाहिँ के पनि सोच्नुहुन्छ भने अब राजाको छोरा नै राजा हुने हो, तर कमसेकम गणतन्त्रमा त भुइँ मान्छे पनि प्रपर लिडर हुनसक्छ भन्ने कुरामा छ नि त।
कुन चाहिँ भुइँ मान्छे लिडर भयो भन्नु न, होइन?
त्यही त सोच चाहिँ छ, परिवर्तन नआएर हो, प्रपर परिवर्तन नआएर या परिवर्तनको प्रयोग नभएर हो भनौँ न,
ल गणतन्त्र आइसके पछाडिका राष्ट्रपतिहरू हेर्नुहोस् न त, उनीहरू भुइँ मान्छे थिए। रामवरण यादव, डाक्टर रामवरण यादव पढेको शिक्षित मान्छे, भुइँबाट आएको कहाँ हो र, होइन?
त्यो सम्भावना छ भनेको नि।
विद्यादेवी भण्डारी दुई दुई पटक राष्ट्रपति हुनुभयो, के योग्यता? अहिले आएर राजनीतिक दलको फेरि कार्यकर्ताको साधारण सदस्य हुनुभएको छ, होइन?
त्यो नहुनुपर्ने खास, तर
होइन, एउटा राष्ट्रपति हेड अफ the nation भएको मान्छे फेरि आएर चाहिँ तपाईँको चाहिँ एउटा नर्मल एउटा पार्टीको चाहिँ मेम्बर हुनुहुन्छ भने त के भन्ने अब यो? त्यसको त्यही भएर त हामीले भन्यौँ नि त, राष्ट्रपतिको लेजिटिमेसी नै छैन कि।
एन्ड अफ the politics हुनुपर्ने खास।
होइन, तपाईँको एउटा राजा भएको मान्छे, राष्ट्रपति भएको मान्छे अब आएर चाहिँ राष्ट्रपतिको पद धारण गरेको सुविधा सेवा लिएको मान्छे आएर एउटा राजनीतिक दलको चाहिँ कार्यकर्ता बन्छु अथवा हुन्छु भनेर कसरी त्यो चाहिँ तपाईँको चाहिँ स्वाभाविक सुनिन्छ भन्नुहोस् त? सबै कुराहरू भोग गरिसक्नु भएको छ, नेसनल सेक्युरिटीको सबै कुरा उहाँलाई थाहा छ। As a head of the, तपाईँ यो कुरा गम्भीर कुरा छ हेर्नुहोस्, राष्ट्रपति भइसकेको मान्छे सेनाको पनि परमाधिपति हुन्छ, होइन? सेनाको पनि सबै सेक्युरिटीका सोर्सहरू उनीहरूलाई थाहा हुन्छ भनेको त नेसनल थ्रेट हुँदैन भने एउटा राजनीतिक दलमा गएर फेरि काम गरिदिनलाई सदस्य भएर त्यो त भोलि भोलि तपाईँको चाहिँ राजनीतिक पार्टीको स्वार्थको लागि चाहिँ उनीहरू प्रयोगमा आयो भने के गर्ने? यो खतराको विषय हो, यो हुनै नहुने विषय हो। यो नेपालमा नहुने विषय नै नेपालमा हुन्छ फेरि।
तपाईँले एउटा सानो एडभाइस हाम्रो जतिजना सो कल्ड भन्छ है, सो कल्ड लेजेन्ड पोलिटिसियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Please take a retirement, let the youth be free and let them work, होइन?
अनि
Take a retirement because Nepal यहाँभन्दा धेरै बिग्रिने अब अवस्था नै छैन। यहाँभन्दा के चाहिँ बिग्रिने हो? के पनि ठिक छैन। आज डक्टरहरू खुसी हुनुहुन्न, व्यवसायीहरू खुसी हुनुहुन्न, विद्यार्थी विद्यार्थीहरू खुसी हुनुहुन्न, शिक्षक शिक्षक खुसी हुनुहुन्न, हरेक ठाउँमा आन्दोलन मात्रै छ। None of these are now in a good hand के। त्यही भएर अब नेपालमा तपाईँहरूले अब जति गर्नुभयो गर्नुभयो, take a retirement, let the youths run the country. अनि तपाईँहरू ब्याकअप गरिदिनुहोस्, तपाईँ ब्याकअप गरिदिनुहोस्, किन देश बनाउनु छ, ब्याकअप गरिदिनुहोस्।
सुन्दा हार्ट सुन्ला, तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब धेरै पाप नगर्नुहोस्, यसरी भन्नु मिल्छ?
होइन, अब त्यही नै मिल्छ, पापै त भयो नि त। एउटा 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 नेपालको नागरिकले पढेर नेपालमा बस्न नपाउने वातावरण बनाइदिने कन्सपिरेसी हो नि हो त। यहीँ पढेर यहीँ गर्छु भनेर वातावरण नदिने षड्यन्त्रबाट चाहिँ नेपालीहरू गुज्रिरहेका छन्। अनि विदेशमा गएर चाहिँ ऋण तिर्न नसकेर, त्यो बोझ धान्न नसकेर आत्महत्याको बाटो रोजिरहेका छन् त। पाप गरेका छैनन् त? पाप हो नि त, घोर पाप हो।